हतार हतार अँधेरोमै छ हौ, घाम पनि लाग्नु दिएन आज चाहिँ।
हामी राति आउँदा पनि कान्छा काकाहरू अघि आएर भए। ओ को त उतालाई मिर गरेछ, ढुङ्गा ल्याऊ त। यहाँमा गोठ अँध्यारै छ, लाइट बलिरहेछ घरमा। खोजेँ हामीहरू पनि लागेको। ओ को राति नै कुत्तो चढ्ने को अमिसा थुतेछ हाम्रो। होइन नसक्ने भौ देख्दैछ हो के होइन होइन के छिटो आमा होइन देख्दैछ। एकजना अघि आइपुग्यो तल।
पहिला पहिला तल ओछ्यान लाउनु पर्छ।
ल हामी घाँस काटेर आउँछु, मिलाउँदै गर्नु आमा।
यहाँ हँसिया रहेछ कुस्ती
बिहान नै यहाँको हामीहरू।
हो
बाजेको होइन।
यो चाहिँ तौलिनु मन लागेको थियो, त्यसै अन्दाजी कान्छा काकाले दिएको। यो तेरो उयो आमाको उता डल्लै फेरि। ओइ तौलिउँ भन पन्दी, यो लु तौलिउँ त कति भयो पन्दी।
पर्ख न भयो एकछिन उयो माग न डोरी डोरी।
सोचे उता नजा काले।
त्यो पर्छ हामीले कान्छा काकाबाट 1 क्विन्टल ल्याएको थियो नि त। अन्त यहाँ कति फलेछ, त्यहाँदेखि पर कति फलेको रहेछ हेरौँ।
एक क्विन्टलबाट कति फल्नेछ है तपाईँहरूलाई बताउने छु।
1 क्विन्टलको चाहिँ हेरौँ है।
अदुवा चाहिँ कति बढ्दो रहेछ भन्ने कुरा हामीले जानकारी हुन्छ किसानहरूले होइन।
1 क्विन्टल 5 केजी जस्तो चाहिँ टुक्रे निस्क्यो हो खाएर रहेछ।
वाउ
कुहिँदैन भने चाहिँ पैसा महको अलग्गै पाउँदो रहेछ, बच्चाको अलग्गै। तपाईँहरू पनि रोपिराख्नुहोस् है, 5-10 केजी जति हुन्छ है, राम्रो हुँदो रहेछ। छोरीको पनि खन्न जानु मन परेको थियो।
एक डोको भएको छ नि छोटे, अनुभव गरौँ न। ल आमा कति पो ल्याएको आमा हामीले पहिला?
ल 1 क्विन्टल हौ
एक क्विन्टल किनेको नि आमा।
1 क्विन्टल ल्याएको। परको पनि त्यही होइन त,
यति नै छ होला हौ।
त्यही हो त्यही हो। कति चाहिँ फल्दो रहेछ ल एक क्विन्टल।
अन्त परको पनि तौलिने
भरे
काँटा लिएर उतै।
भरे
डोको त पर्दैन हुन्छ पर्न।
सलाई बोकेन रे आपा, सलाई ल्याएन छ हामीले, सलाई छैन। आज भात पकाई खानु एकदम।
अलिक बेसी बनाउन 32 किलो बनाउन।
भन्नु पायो भन्दैमा प्याचा र पिर्ची चाहिँ नभनु। अहिले तिमीले फुक्का त घोडामा आदि ए आगो।
लु पुग्यो 32।
10 30
लु
यतिकै लिएर जान्छु ल म तल।
30 त्यो खनेर आउँछ 30
लु
बस क्यामेरा अफ गरिदिन्छु, पुरै राखेर आउँछु ल म यो। त्यहाँ उयो गर्नु पर्छ।
ल।
30 केजी।
नपुग्छ होला।
ए नाम्लो खोइ,
परको त नाफा रहेछ नि भनेपछि।
नाम्लो खोइ।
30 यहाँ होला 20 केजी,
80 केजी, 1-2 क्विन्टल,
2 मन त छैन होला हौ।
ओइ
मेरो यहाँ एकछिन दादा, यसमा ल अर्को
झरेको गुटुल्ने चाहिँ मेरो कामै। कति भयो अरे हाम्रो चाहिँ यहीँ मात्रै 90 फल्यो अरे। पर छ भने नाफा चाहिँ पर रोपेछ हेर्नु जानुपर्छ एक क्विन्टलमा।
4 डेङमा 90।
4 ड्याङमा 90 अन्त हो आउँछ नि।
यहाँ हेर्नु कत्रो कत्रो फलेको।
यस्तो कुमार काका त बिसाएन अन्त, साँच्चै स्वाद लागेछ उसलाई क्या हौ।
उसलाई उयो मजा लाग्यो क्या त्यो।
खन्दै गयो फेरि यहाँ खन्न साह्रो परेन नि त तर।
के ओ काका
हजुर
किन
एक मन दिनुपर्छ।
बोजूको
यसको बिउ बढ्यो, निकै छ
छोचेको पनि छ 5 किलोले कति फल
यो पनि एकदमै फल्यो।
हजुर
होइन।
ल यति चार डोको भयो नि त यसले।
होइन नि, बोजूकोले मात्रै 3 मन दिएको हो नि त बोजू।
ए हो र। ल
बुढोले निकै गुल्चे गरिदिएछ नि त,
गुल्चे गरेर अदुवामा अझै
अहिले थाहा भइगयो। जान्दैन रहेछ है यो बुढो हिसाब गर्नु।
छोचे फर्सी बाँधर खाछ हाम्रो चाहिँ यो कन्यामबाट आएको नेपालको फर्सी चाहिँ यति बेलातिर पनि फलिबस्दो रहेछ ड्याममै। ऊ भित्रैभरि फलिरह्यो फर्सी।
कुर्की निकाल्दै
हेर्नु नि।
छोची के टिपेको?
यो
लाल साग भन्नु नि हौ।
दादा
ए तब्दी पकाउने आदु गुड।
हजुर यहाँनिर
वा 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 छोरीले कसलाई चगाउन आएको?
आमालाई
वा के चगाउँछ छोरीले?
वा वा वा,
अदुवा बोक्नु सघायो भन न।
ए गुड गुड गुड, अर्ग्यानिकै सब्जी भनिदिनु त थियो हजुर। पर भुट्छ रे पन्दीले।
कस्तो फ्रेस ल हेर्नु नि, कस्तो लक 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 भइरहेको छ। उहाँ पनि रहेछ उखाल्नु छ यहाँ पानी
पानी हिजो त लाग्यो, भरे लगाइदिन्छु।
लाउने। वाउ, अर्ग्यानिक।
दामी हुँदो रहेछ यो चाहिँ सरकारी निम्बु,
आमा के साह्रो बास्ना।
कन्यामको फर्सी।
कन्यामको फर्सीले ह्याट्रिक हान्यो।
कति फले फले पाखैभरि।
लु वाउ,
म बट्टु देऊ, म बट्टु। आमा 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 यो त
काट्ने बोजू दिन्छु।
वा बर्खा लाग्यो हाम्रो सबै बर्खे सब्जी।
यो बर्खे होला, यो पानीले गर्दा मजाले भएछ। लु किन एकछिन के भनेको छ आमाले? Wow, fresh fresh vegetables. यस्तो चाहिँ खानु चाहिँ के साह्रो वाउ वाउ
खाएको।
खाउँला भात चिया चाहिँ रङ निकालिराख्नु पर्थ्यो।
निकालेको छ।
वा त्यहाँ दिनुपर्छ, आज ठकठके छ हाम्रो घर।
अब चाहिँ गएको एकदम खाएको भाइ।
किन चम्चीले बोजू? चम्ची किन
म त हातले खाने।
छ त यहाँ उयो साग पनि।
अनि आमा दामी,
कस्तो मिठो मिठो साग तिमी राख,
बोजू साग के
यदि दामी यदि वा यस्तो टेस्टी भएछ नि आमा, दामी।
म त्यसले पुग्छ।
यहाँ बस्यो भने त घर जानु मन लाग्दैन नि हो, यतै
दामी।
म त
बस्ने हामी चाहिँ।
म पनि आएको ब्रिजमा। ओइ म त फेरि दबाउँछु है जग्गा।
दामीको भएछ पन्दी।
दामी भएछ।
लु नानी मजाले खाऊ है।
माछा निकालिदिनुपर्छ ल आज नि आमा, डोजर ड्राइभरलाई।
हुन्छ त माछा।
तिमी र म जाउँ न क्याच।
माछा मार्नु, माछा मार्नु।
अँ
आमा अब माम खाने बोजू उयो डल्ले टोक्दैन यो।
त्यसलाई भन्छ नि त नि आमा, टेस्टी दामी
मिठो है।
यता आयो भने सबै कुरो पाउँछ, सागपात जे खानु मन लाग्यो त्यही।
अर्ग्यानिक नि आमा।
घरमा त टिपेर लानुपर्छ, लाँदा लाँदा ओइली त जान्छ।
पक्रिनु त।
यो माछा खाने कम्ती
कुन चाहिँ?
छोरीलाई चाहिँ भात खाँदा खाँदै निन्द्राले सताएर चाहिँ सुते। लु फाइनली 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 लास्ट अदुवाको कामको लागि हिँडेको है हामी चाहिँ। यता जानुपर्छ, पानी जोडिदिनु भन्नु पर्थ्यो होला भाइलाई।
यो पानी
लु हामी चाहिँ छोजेको अदुवा 5 केजीको चाहिँ खोइ कसो भयो कति भयो भनेर चाहिँ लागेको है तल्लो बारी देखेर चाहिँ छक्कै छक्कै म चाहिँ छक्कै नै परेँ। लु अब लागेको है सक्नुपर्छ है आज अदुवा भनेको त डोजरै देख्नै नपाए जस्तो हेर्छ भगवान्। जाउँ है हाम्रो चाहिँ यो चाहिँ खासपट्टि कि तल्लो तल। बोजू हामी जाँदै गरेकोलाई त के पो भन्छ होइन? औ है गाइडहरू प्लिज सिउने। ल भाइको अदुवा खन्नु गएको कति भएको रहेछ हेर्नु पनि हुन्छ, ल्याएर तौलिनुपर्छ ल। अँ बोक्नु सघाउने कान्छा बाजेले दिनुभएको थियो नि त पोहोर, माग्नु ल कान्छा बाजेलाई। सियोन पनि हो त। ल छोजेले पनि कोही कोहीवटा रोपेको भनेको होइन। देखियो कत्रो कत्रो भएछ गुवाबारीमा। यहाँ बस्यो नि ढुङ्गाले पैसा कमाउँछ नि, ढुङ्गा त कति हो, एकदमै ढुङ्गै ढुङ्गा। अहिले चाहिँ ढुङ्गाको चाहिँ यति साह्रो काम भइरहेको छ। हामी चाहिँ ऊ तल गएको। गुवा कस्तो भएछ सियोने? अँ यो चाहिँ म आएको साल रोपेको जस्तो लाग्यो गुवा। योहरू चाहिँ साँच्चै दामी भएको छ है। ल हाम्रो सियोन छोजेनको अदुवाबारी चाहिँ यहाँ तल छ। लु कसको गोठ अरे सियोन यो?
हेर यी त ला
लु कति चाहिँ हुँदो हो नि?
यहाँनिर छ है सोजेनको अदुवा चाहिँ यति।
सानो गरामा रहेछ र छोजेको अदुवा।
अन्त 5 केजी। अन्त लु यो कति फल्छ तौल्यौँ ल बोजू भरेको र।
आम्बो ल
छोजेनको अदुवा चाहिँ यहाँ आइपुगिसक्यो, टेकेर पेलेर बरु हल्दी पो राम्रो भएछ है। अम्बो ओइ फल्नु त दामी फलेको छ है, खै दामी रहेछ नि।
ओइ दामी रहेछ ल। छ यहाँ मान्छे पो थुप्रो भयो त।
के दामी फलेको छ हौ, कत्रो कत्रो फलेको छ नि,
यता यता भित्तामा जानु हो।
यस्तो दामी फलेको छ है, कत्रो कत्रो फल। लु खै सियोन र छोजेन ल्याऊ।
छोडे त्यो पक्रिन्छ।
लु फेरि
कान्छा बाजेलाई नि फेरि माग्नु।
पक्र न दुई हातले पक्र न।
माग्नु अरे ल कान्छा बाजेलाई। लु कत्रो कत्रो फलेको नि बोजू। लु कान्छा बाजेले चाहिँ छोजेनलाई आशिषै दिएको रहेछ है। लु कान्छा बाजे हेर्नुहोस् है, वाउ कत्रो कत्रो हौ।
कान्छा बाजेलाई
मलाई पनि दिनु ल कान्छा।
म पनि यस्तै फलाउने कान्छा बाजे भन न, हेर्नुहोस् है यो चाहिँ।
म पनि यस्तै फलाउने कान्छा बाजे।
मलाई धेर होइन भन्, 5 किलै भए भने दे भयो।
मलाई पनि 5 केजी भन।
मलाई पनि 5 केजी।
चाहिँ दामी फलेछ। अदुवा चाहिँ यसरी फल्छ चाहिँ लाटा पाराले 30 केजी भयो छ होला।
यता बाटोमा राखौँ होइन।
ल छ, कम्ती छैन।
छ नि हौ, यो त एकदम अझ बेसी छ, कम्ती छैन। कोही जान्छ है
हामी दुध दुहेर आउँछ। आज म ट्राई गरी हेर्नुहुन्छ के हुनु। मैले यति फुल गाडेँ कि यति भयो।
घाँस त कुचो त 10 रुपियाँ भनेर।
यसरी आउँदैन त अन्त बोजू, कसरी गर्छ
यसरी हौ,
अन्त, त्यसरी गर्छ त।
यसरी
मेरो त छुटिहाल्छ त नि।
अच्छो
लु हाम्रो चाहिँ गाई बाख्राको धन्दा पनि सक्यो, दुध पनि भयो।
त्यही गर्दा भयो।
जाउँ, म बोक्छु अब अदुवा। चलो लु जाउँ है। छोडेनको अदुवाले त मलाई पो उकालोमा साह्रो पारेको थियो। अदुवाले चाहिँ खैके खैके बनाएँ यहाँनिर। ऊ दुईजना
यहाँ हेर्नु नि, अदुवा पनि बोक्नु पर्ने, धनी पनि बोक्नु पर्ने।
अदुवा धनी, धनीलाई फेरि बोक्नु पर्ने अरे काँटा। बोजू कत्रो कत्रो पाना
म बोक्छु यहाँ ल्याउ त। ओइ होइन छक्कै नै पारेछ।
बोकी हेर न अहिले के को 30 केजी।
अदुवाको मालिक, ओए अदुवाको मालिक आयो, अदुवाको मालिक।
बोजू यत्रो टोक्रा लिएर आएको थियो।
लु यो चाहिँ छोजेलाई दिएको है कान्छा काकाले।
आमा
अनि यहाँ आइज न भन्छु।
लु यो चाहिँ कान्छा काकाले दिएको अरे। सियन कसको यो रहेछ अदुवा छोजे? सियन
रोजेको।
यहाँ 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 यहाँ
खोइ मालिक चाहिँ?
मालिकको बदमास देख्नु हेरौँ न 5 केजीको कति चाहिँ फल।
ओ मालिक वा यहाँ खिच्छ त। पोहोर 5 किलो यो चाहिँ छोजेको अदुवा पोहोर 5 किलो रोपेको कान्छा काकाले दिएर है। त्यो सानो डोकामा बोकेर लिएर आएको छोजेले।
नगर न नानी, यहाँ तौलिउँ न पहिला।
सियोन हटा न।
सियोन
हटा न।
अगाडि नचल, यहाँ आऊ तिमीहरू पछाडि। सियोन र उयो छोज्यौँ।
यहाँ छ, यहाँ छ, छोजे, यहाँ छ, छोजे।
डल्लो मान्छे भर्न। 30 30 केजी।
अँ कति किलो बस्छ भन् त?
31मा हालिँदैछ। 30 31
लु कति अरे?
30 केजी।
कति बस्छ अरे?
30
अँ दुईजना लाटा हो। ए बाटै रहेछ।
30 केजी रहेछ।
ओइ 5 किलोबाट हेर त सियोनले बुटुलेर ल्याइदिन्छ। सियोन पनि रोप्यो अर्को पालि ल। ओ 30 किलो भयो अदुवा चाहिँ 5 किलोबाट 30 किलो।
कसले दिन्छ भन्थ्यो त? वाह के परेँ म त नि हो यो डिकुरे
आम्बो कत्रो कत्रो के मेलाटार ढुङ्गै ढुङ्गा।
ढुङ्गाको बजार।
के दामी